परराष्ट्रमन्त्री शिशिर खनालले छिमेकी मित्रराष्ट्र चीनको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरेका छन्। उनको यस भ्रमणले काठमाडौँ र बेजिङ बीचको परम्परागत सम्बन्धलाई नयाँ आयाम दिन प्रयास गरेको छ। नयाँ सरकार गठन भएपछि दक्षिणी छिमेकी भारतको भ्रमण सिद्ध्याए लगत्तै उत्तरी छिमेकी चीन पुग्नुले नेपालले आफ्नो सन्तुलित परराष्ट्र नीतिमार्फत आर्थिक लाभ लिन खोजेको प्रष्ट हुन्छ। विश्वव्यापी र क्षेत्रीय भूराजनीतिले नेपाललाई आफ्नो आर्थिक प्राथमिकताहरू पुनरावलोकन गर्न बाध्य पारेको बेलामा यो भ्रमण भएको हो। Belt and Road Initiative BRI अन्तर्गतको रोकिएका परियोजनाहरूलाई गति दिनु र नेपालको भयावह व्यापार घाटालाई न्यूनीकरण गर्ने मार्ग खोज्नु परराष्ट्रमन्त्री खनालको यस भ्रमणको केन्द्रबिन्दु थियो। सन् 2019मा चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा दुई देशबीचको सम्बन्धलाई रणनीतिक साझेदारीमा रूपान्तरण गरिएको भए पनि त्यसपछिका वर्षहरूमा ठोस प्रगति हुन सकेको थिएन। कोभिड-19 महामारी, नेपालको आन्तरिक राजनीतिक अस्थिरता र केही प्रशासनिक ढिलासुस्तीका कारण धेरैजसो परियोजनाहरू कागजमै सीमित थिए। मन्त्री खनालले बेजिङमा आफ्ना चिनिया समकक्षी वाङ यी र अन्य उच्च नेताहरूसँगको वार्तामा ती परियोजनाहरूलाई कार्यान्वयनको चरणमा लैजाने विषयमा गहन छलफल गरेका छन्। यसले नेपाललाई भूपरिवेष्टितबाट भूजडित राष्ट्र बनाउने सपनालाई पनि पुनःजीवित तुल्याएको छ। आर्थिक दृष्टिकोणबाट हेर्दा नेपाल र चीनबीचको व्यापारिक सम्बन्धमा रहेको ठूलो खाडल सबैभन्दा ठूलो चुनौती हो। तथ्याङ्कले के देखाउँछ भने सन् 2025मा नेपालले चीनबाट करिब 2.67 अर्ब डलर बराबरको सामान आयात गर्दा निर्यात भने मात्र 1 करोड 73 लाख डलरमा खुम्चिएको छ। यस अनुपातले नेपालको परनिर्भरता र उत्पादन क्षमताको कमजोरीलाई छर्लङ्ग पार्छ। मन्त्री खनालले चिनिया बजारमा नेपाली उत्पादनको पहुँच सहज बनाउने विषयमा र भन्सार सहुलियतका विषयमा उठाएको आवाज अत्यन्तै सामयिक छ। चीनले 8000 भन्दा बढी नेपाली उत्पादनलाई शून्य भन्सारको सुविधा दिएको भए पनि प्राविधिक र प्रशासनिक झन्झटका कारण नेपालले त्यसको लाभ लिन सकेको छैन। विशेष गरी चिनिया पक्षले लागू गर्ने कडा क्वारेन्टाइन नियम र नेपालमा पर्याप्त प्रयोगशाला तथा परीक्षण केन्द्रहरूको अभावले निर्यातमा बाधा पुर्याएको छ। यस भ्रमणका क्रममा सीमा नाकाहरूमा प्रयोगशाला र एसपीएस केन्द्र निर्माण गर्ने विषयमा भएको सहमतिले भविष्यमा निर्यात बढाउन ठोस मद्दत पुग्ने देखिन्छ। कनेक्टिभिटी र पूर्वाधार विकास यस भ्रमणको अर्को महत्त्वपूर्ण पाटो हो। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन र निर्माण प्रक्रिया अघि बढाउने सहमति हुनुले नेपालको उत्तरी व्यापारिक मार्गलाई स्थायी र भरपर्दो बनाउने सङ्केत दिएको छ। यसका साथै अर्निको राजमार्ग र पृथ्वी राजमार्गको स्तरोन्नतिले सामान ढुवानीको लागत घटाउन मद्दत गर्नेछ। चीनले नेपाललाई प्रदान गर्ने आर्थिक सहयोग र लगानी अनुदानमा मात्र सीमित नभई अब प्रविधि हस्तान्तरण र औद्योगिक विकासमा केन्द्रित हुनुपर्ने आवश्यकता खनालले बेजिङमा प्रष्टसँग राखेका छन्। ट्रान्स हिमालयन बहुआयामिक कनेक्टिभिटी नेटवर्क मार्फत सडक, रेल र ऊर्जाका प्रसारण लाइनहरू जोडिँदा नेपालको भारतमाथिको निर्भरता घट्ने र रणनीतिक रूपमा नेपालको बार्गेनिङ शक्ति बढ्ने निश्चित छ। ऊर्जा र प्रविधिको क्षेत्रमा नेपालले चीनबाट धेरै सिक्न र लाभ लिन सक्ने प्रशस्त सम्भावनाहरू छन्। नेपालले हाल भारततर्फ बिजुली निर्यात गरिरहेको भए पनि चीनसँगको अन्तर्देशीय प्रसारण लाइन निर्माण हुन सकेमा नेपालले आफ्नै ऊर्जा बजारलाई विविधीकरण गर्न सक्नेछ। कतिपय अध्ययनहरूले नेपालको बिजुली भारतमा प्रति युनिट 8 रुपियाँमा बिक्री भइरहेको तुलनामा चीनतर्फ निर्यात गर्दा प्रति युनिट 22 रुपियाँसम्म पाउन सक्ने सम्भावना देखाएका छन्। मन्त्री खनालले चिनिया लगानीकर्तालाई नेपालको जलविद्युत, सौर्य ऊर्जा र पम्प हाइड्रो स्टोरेजमा लगानी गर्न आह्वान गरेका छन्। विशेष गरी चीनसँग भएको सौर्य ऊर्जा र ब्याट्री प्रविधिको विज्ञता नेपालको ऊर्जा सुरक्षाका लागि महत्त्वपूर्ण हुन सक्छ। नेपालमा अहिले विद्युतीय सवारी साधनको प्रयोगमा आएको क्रान्तिमा चिनिया प्रविधि र उत्पादनको ठूलो हात छ। परराष्ट्रमन्त्री खनालको यस भ्रमणले नेपालमा विद्युतीय सवारी साधन र ब्याट्रीको एसेम्ब्ली प्लान्ट खोल्न चिनिया लगानीकर्ताहरूलाई थप प्रोत्साहित गरेको छ। लगानीको वातावरण र कानुनी स्पष्टताका विषयमा चिनिया पक्षले व्यक्त गरेको चासोलाई नेपालले गम्भीरतापूर्वक लिनुपर्ने देखिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा भएको भनिएको अनियमितता र त्यसमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाका विषयमा चिनिया विदेश मन्त्री वाङ यीले चासो राख्नुले चिनिया लगानीकर्ताहरूलाई केही सन्देह रहेको देखाउँछ। मन्त्री खनालले यसलाई न्यायिक प्रक्रियाको विषय भन्दै सरकारले निष्पक्ष वातावरण बनाउने आश्वासन दिएका छन्। चीनले आफ्ना कम्पनीहरूलाई नेपालमा लगानी गर्न प्रोत्साहन गर्ने तर त्यसका लागि नेपालले न्यायोचित र पारदर्शी व्यावसायिक वातावरण निर्माण गरिदिनुपर्ने शर्त राखेको छ। होङ्सी शिवम सिमेन्ट जस्ता ठूला चिनिया लगानीका परियोजनाहरूले भोगिरहेका प्रशासनिक र पूर्वाधार सम्बन्धी समस्याहरू समाधान हुन सकेमा मात्र अन्य नयाँ लगानीकर्ताहरू नेपाल आउनेछन्। पर्यटन उद्योग नेपालको विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत हो र यसमा चीनको भूमिका निर्णायक हुन सक्छ। सन् 2024-25 मा नेपालले 5 लाख चिनिया पर्यटक भित्र्याउने लक्ष्य राखेको भए पनि वास्तविक संख्या 1 लाखभन्दा कम रहनुले हाम्रो बजार प्रवर्धनको कमजोरीलाई उजागर गर्छ। मन्त्री खनालले चीनको भ्रमणका क्रममा चिनिया नागरिकहरूलाई नेपाल भ्रमण गर्न प्रोत्साहित गर्ने र नेपालले चिनिया पर्यटकका लागि आवश्यक डिजिटल पूर्वाधार जस्तै विच्याट पे र अलिपेको सहज प्रयोग र विशिष्ट सेवा सुविधाहरू सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। चिनिया पर्यटकहरू अहिले सामूहिक भ्रमणमा भन्दा एकल र आध्यात्मिक भ्रमणमा बढी रुचि राख्ने भएकाले नेपालले सोही अनुसारको प्याकेजहरू तयार गर्नुपर्ने र चिनिया सामाजिक सञ्जाल प्लेटफर्महरूमा नेपालको उपस्थिति बलियो बनाउनुपर्ने आर्थिक विज्ञहरूको सुझावलाई यस भ्रमणले आत्मसात गरेको देखिन्छ। भूराजनीतिक सन्तुलन र आर्थिक सहयोगलाई सँगसँगै लैजान नेपालका लागि ठूलो कूटनीतिक कसरत हो। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र अन्य पश्चिमी परियोजनाहरूका विषयमा चीनले व्यक्त गरेको सुरक्षा चासोलाई मन्त्री खनालले नेपालको असंलग्न परराष्ट्र नीतिमार्फत सम्बोधन गर्ने प्रयास गरेका छन्। चीनले अघि सारेको ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा सहभागी हुने तर सुरक्षासँग जोडिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभबाट टाढा रहने नेपालको नीतिले हाम्रो आर्थिक स्वार्थ र राष्ट्रिय सुरक्षा बीचको सन्तुलनलाई दर्शाउँछ। नेपालले अनुदान वा ऋणको खोजीमा मात्र नलागी चिनिया प्रविधि, नवप्रवर्तन र वैज्ञानिक प्रगतिलाई आफ्नो अर्थतन्त्रसँग जोड्न चाहेको सन्देश चाइनिज एकाडेमी अफ साइन्सेसको भ्रमणको क्रममा खनालले दिएका छन्। भ्रमणको क्रममा भएका सहमतिहरूमा रासायनिक मलको आपूर्ति, पेट्रोलियम पदार्थको अन्वेषण र सीमा नाकाहरूको स्तरोन्नति जस्तो विषयहरूले नेपालको अर्थतन्त्रको आधारभूत समस्याहरूलाई सम्बोधन गर्न खोजेका छन्। नेपालमा हरेक वर्ष हुने मलको अभावलाई चिनिया आयातले केही हदसम्म कम गर्न सक्ने अपेक्षा गरिएको छ। त्यस्तै अन्तर्देशीय ऊर्जा व्यापारका लागि कानुनी संरचना तयार गर्ने विषयमा भएको छलफलले नेपालको ऊर्जा क्षेत्रलाई क्षेत्रीय स्तरमा प्रतिस्पर्धी बनाउन मद्दत गर्नेछ। तर यी सबै सहमति र प्रतिबद्धताहरूको सफलता कार्यान्वयनमा निर्भर छ। विगतका अनुभवहरूले के देखाउँछन् भने नेपालको प्रशासनिक सुस्तता र नीतिगत अस्थिरताले गर्दा धेरै वैदेशिक सहयोगका परियोजनाहरू अलपत्र पर्ने गरेका छन्। परराष्ट्रमन्त्री शिशिर खनालको चीन भ्रमणले नेपालको आर्थिक कूटनीतिमा एउटा नयाँ आशा जगाएको छ। चीन जस्तो उदीयमान विश्वशक्तिसँगको आर्थिक साझेदारी विकल्प मात्र नभई नेपालको तीव्र विकासको लागि अनिवार्य शर्त पनि हो। नेपालले चिनिया लगानी आकर्षित गर्न, निर्यात बढाउन र आधुनिक पूर्वाधार निर्माण गर्न आफ्नो आन्तरिक क्षमता र सुशासनलाई सुदृढ बनाउनुपर्छ। यस भ्रमणले तय गरेको मार्गचित्रलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने हो भने नेपालले साँच्चीकै उत्तर र दक्षिणका दुई ठूला अर्थतन्त्रहरूबीचको गतिशील पुल बन्दै समृद्धिको दिशामा ठूलो फड्को मार्न सक्नेछ। चीनको प्रविधि र लगानीलाई नेपालको प्राकृतिक स्रोत र श्रमसँग जोड्न सकेमा मात्र वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने र देशलाई विकासोन्मुख राष्ट्रबाट विकसित राष्ट्रमा लैजाने सरकारको लक्ष्य पूरा हुन सक्छ।